नमस्कार दर्शकवृन्द, दिनभरका देश तथा विदेशका प्रमुख खबरहरू समेटिएको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म सङ्गीता राई। सुरु गरौँ आजको टप 15 बुलेटिनहरू। सरकारले नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपकासँग वार्ता गर्ने भएको छ। यसका लागि सरकारले आफ्नो तर्फबाट वार्ता टोलीमा गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्री केपी शर्मा ओलीको परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पिछा गरेपछि धनुषाका बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर राउत छेत्रीले आफ्नो गाडीमा भएको 8 लाख रुपैयाँ फ्याँकेर भागेका छन्। वीरगञ्ज कालाघारमा थुना भेट्न आएका एक व्यक्ति लागु औषध चरेसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 22 वर्षीय मिङमा शेर्पा रहेका छन्। लागु औषध मुद्दामा कुटपक्षका लागि थुनामा रहेका आफ्ना भाइ 20 वर्षीय लाक्पा शेर्पा भेट्न गएका थिए। काङ्ग्रेस नेता गोपालमान श्रेष्ठ नर्विक अस्पताल भर्ना भएका छन्। अक्सिजनको मात्रा कमी भएपछि उनी आइतबारदेखि नर्विक अस्पतालमा भर्ना भएका थिए। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले यही फागुन 23 गते बस्ने प्रतिनिधि सभाको बैठक अघि विभिन्न दलका नेता र कार्यव्यवस्था परामर्श समितिमा छलफल गर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका स्थायी कमिटी सदस्य एवं सहरी विकास मन्त्री प्रभु शाहले महाशिवरात्रि मेला लगाउन किसानले लगाएको गहुँ बालीमा रौतहट जिल्लाको मौनपुर गाउँपालिकामा फागुन 27 गते महाशिवरात्रिको अवसरमा ठूलो मेला लगाउनका लागि 5 बिघामा लगाइएको गहुँ नष्ट गर्न लगाइएको छ। काठमाडौँको प्रदर्शन मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पसमा प्रचण्ड नेपाल र ओली पक्ष विद्यार्थीहरूबीच झडप भएको छ। झडपमा संलग्न प्रचण्ड नेपाल समूहका विद्यार्थीहरू शिशिर वासल र मिनराज पाण्डेलाई नियन्त्रणमा लिएको छ। मोरङको उलाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोलाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले थप एकजना पक्राउ गरेको छ। प्रहरीले धरानका 19 वर्षीय सुदीप परियारलाई पक्राउ गरेको छ। बाँकेको कोहलपुरमा आज भएको सडक दुर्घटनामा एकको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। पूर्व नगरपालिका 3 किरण नाला नजिकै पूर्व पश्चिम राजमार्गमा बर्दियातर्फ जाँदै गरेको भे 1 ख 2239 नम्बरको बस पूर्वतर्फ आउँदै गरेको भे 1 प 56 1 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्दै नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर द्वय चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठ आजबाट बिदा हुने भएका छन्। 2072 फागुन 19 गते तत्कालीन गभर्नर चिरञ्जीवी नेपालको सिफारिसमा केपी ओली नेतृत्वको सरकारले शिवाकोटी र श्रेष्ठलाई डेप्युटी गभर्नरमा नियुक्ति गरेको थियो। सुनको भाउ एकै दिन तोलामा 1700 रुपैयाँले तल झरेको छ। सुनचाँदी व्यवसाय सङ्घले मंगलबारका लागि छापावाला सुनको भाउ तोलाको 87,001 रुपैयाँ कम भएको छ। हिजो तोलाको 88,700 रुपैयाँमा कारोबार भएको थियो। सेनाले सत्ता लिएदेखि कैद गरिराखेकी म्यानमारकी प्रमुख नेत्री आङ सान सुचीलाई उनका वकिलहरूले पहिलो पटक प्रत्यक्ष देखेका छन्। उनी आज भएको अदालतको ट्रायल भिडियो लिङ्क मार्फत उपस्थित भएकी थिइन्, जसमा उनको स्वास्थ्य अवस्था राम्रो देखिएको सुकीका कानुनी टोलीले बताएका छन्। उनलाई कैद गरिराखेको ठाउँ भने सार्वजनिक गरिएको छैन। नेपालीको लगानी स्वामित्व र सञ्चालनमा रहेको रियल इस्टेट कम्पनी मल्टी डाइनामिकले अस्ट्रेलियामा उत्कृष्ट एजेन्ट र उत्कृष्ट एजेन्सीको सम्मान पाएको छ। सन् 2021 का लागि मल्टी डाइनामिकले एजेन्ट र एजेन्सी दुवैमा उत्कृष्टताको प्रमाणपत्र पाएको हो। दिनभरका देश तथा विदेशका प्रमुख खबरहरू समेटिएको एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। फेरि टप 15 बुलेटिन लिएर हामी उपस्थित हुने नै छौँ। एभरेस्ट डेलीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरका लागि एभरेस्ट डेलीको अनलाइन पोर्टल everestdailynews.com मा पनि गएर हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।